म डिभोर्स दिन्छु नभए।
नचाहिने कुरा नगर दिदी। भिनाजुले र तेरो खुसी चाहेनन् भने तैँले आफूलाई मारेर भिनाजु खुसी किन हेर्नु हो?
तेरा भिनाजुको पो मती बिग्रियो, माया के हो सम्बन्ध के हो सबै बिर्सिन थाले, वास्ता गर्न छोडे त। मलाई त भिनाजुको चिन्ता लाग्छ नि।
भिनाजु र लक्ष्मीको विषयमा
उनीहरूको कुरा मसँग किन गर्नु पर्यो? जोसँग सम्बन्धित हो उसैसँग गरे भइहाल्यो नि।
सम्बन्धित व्यक्ति उहाँहरू हुनुहुन्छ, तर यसमा मुख्य भूमिका तपाईँको छ। त्यसैले तपाईँसँग म एकचोटि राम्रैसँग कुरा गर्छु भनेर आएको। आशा छ तपाईँ पनि मसँग राम्रै व्यवहारले कुरा गर्नुहुन्छ।
माया प्रेम गर्ने, एकअर्कामा खुसी हुने उनीहरू कसरी मेरो मुख्य भूमिका हुन्छ?
त्यता जाने बित्तिकै तिम्रै पहिला भेट्न गएको हुन्छ।
किन झुट बोल्छौ लक्ष्मी? उहाँ बिहानदेखि घरमा आउनुहुन्न, अनि तिमी पनि माथिबाटै झर्दैछौ, यसैले प्रश्न हुन्छ नि। मैले तिमीहरू भेट्यौ भनेर रिस गर्न खोजेकी होइन, तर उहाँले हिजो एकदमै धेरै रक्सी पिएर आउनुभएको थियो। कहिल्यै रक्सी नपिउने मान्छे रक्सी पनि पिउन थाल्नुभयो।
भोलि अर्को स्वार्थको लागि तिमीलाई छोड्न पनि त सक्छ।
तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो, तर श्यामसँग मेरो गहिरो माया बसिसकेको छ। आफूले त्यति धेरै माया गरेको मान्छेलाई म कसरी छोड्न सक्छु भन्नु त?
तिमी 2-4 दिनको हाँस खेललाई माया भन्छौ? माया के हो त्यो राधालाई गएर सोध, जसको 5 वर्ष माया बसेर बिहे भएको पनि 4 वर्ष भइसक्यो।
हो, अहिले मलाई त्यस्तै भएको छ। जब तिमीसँग भेट भयो, जिन्दगी जिउने एउटा आशाको किरण पलाएको छ। अरूको कुरा सुनेर आफ्नो मनलाई दोधार नबनाऊ लक्ष्मी। म तिमीलाई धेरै माया गर्छु।
झुट, मलाई यो मायाको नाटक देखाएर अल्मलाउन नखोज्नुहोस्। तपाईँले मलाई केवल सन्तानको आशमा माया गर्दै हुनुहुन्छ।
भिनाजु खुसी हुन्छन् भने म डिभोर्स दिन्छु। यदि लक्ष्मीलाई बिहे गरेर भिनाजुको सन्तान खेलाउने रहर पुरा हुन्छ भने म भिनाजुकै खुसीमा खुसी भइदिन्छु। आखिर सँगै बसेर दुखी हुनुभन्दा टाढै बसेर उहाँको खुसीमा रमाउँछु।
त नचाहिने कुरा नगर है दिदी। त जेसुकै भन्, भिनाजु र तेरो डिभोर्स हुन म मरे पनि दिन्न।
तेरो सालोलाई सकाइदियो, नरह्यो बाँस नबज्यो बाँसुरी। त्यसपछि त त्यो राधाले तैँले जे भन्यो त्यही मानिहाल्छिन्।
कसरी?
मसँग योजना छ।
ल ल, कस्तो लाग्यो मेरो योजना?
के छ हौ राधा हालखबर? बिहान बिहानै रित्तो गाग्रो देखाएर अर्काको साहित्य बिगारिदिने है।
ला राकेश दाई, कहाँ जान लाग्नु भएको थियो? जम्का भेट भइहाल्यो, नरिसाउनुहोस् है।
यति मिठो तरिकाले भनेपछि रिस उठे पनि मरिहाल्छ नि, तर दाइ चाहिँ नभनिहालेको भए हुन्थ्यो।
किन र? हजुर त मेरो दाई छोराको मान्छे, दाई भनेर गलत गर्यो हो?
यति राम्री मान्छेले दाइ भनेर बोलाउँदा मनै कटक्क हुँदो रहेछ हौ। अबदेखि दाइ चाहिँ नभन न हौ राधा।
के तरुनी केटीहरूसँग जिस्के जसरी बोल्नु भएको दाई? म एउटा विवाहित नारीसँग यसरी बोल्दाखेरि तपाईँलाई अप्ठ्यारो लागेको छैन?
अब विवाहितै भए पनि लोग्नेले वास्ता गर्दो रहेन रहेछ। अब तिम्रो बुढो लक्ष्मीलाई बिहा गर्न भनेर लागि परेछ, तिमी भने चाहिँ भाउ दिने मन पराउने मान्छेलाई पनि वास्तै नगर्ने। जिन्दगी लामो छ राधा, पछि लोग्नेले छोडेपछि कसरी जिन्दगी काट्छौ?
जसरी काटे नि काट्छु, तर यस्तो गति छाडा भएर चाहिँ काट्दिनँ। होइन, तपाईँले मलाई के सोच्नु भएको छ हँ? यसरी अर्काकी स्वास्नीलाई आँखा लाग्नुभन्दा त एउटा केटी खोजेर बिहा गर्नु नि, कि कसैले पत्याएनन्?
अब खोज्नु नै हो भने त जति पनि पाइन्छ नि। आफूले मन पराएको मान्छेसँग काट्नु पाएको जिन्दगी पो जिन्दगी त। के छ विचार? बरु म श्यामेलाई जारी नै तिरौँला हौ। गर्छौ त मसँग बिहे? के थाहा, न मसँग बिहे गरेपछि बच्चा भइहाल्छ कि के थाहा, बा त्यो श्यामेमा पो खराबी छ कि? त्यो श्यामेले लक्ष्मीलाई भगाउनुभन्दा अगाडि कि हामी भागिदिने हो?
छि, कति घटिया सोच है तपाईँको। हेर्नुहोस् राकेश दाई, आज जे जे बोल्नुभयो मेरो स्वभाव नजानेर बोल्नुभयो। आइन्दा मेरो छेउछाउ पनि नपर्नु होला।
अब मलाई भने तिम्रै छेउछाउ पर्नु मन लाग्छ, अब तिमी भने छेउछाउ नै नपर्नु भन्छ। अब यस्तै हो भने एक दिन उठाएर लान्छु, अनि थाहा पाउली।
लान्छस् उठाएर, छोएर त देखा तेरो म कुन हाल बनाउँछु। खुब मलाई कमजोर ठानेको होलास्।
दिदी, नवीन दाइ आउनुभयो।
नवीन कहाँ गएर आएको?
तल गोठतिर गएर आएको। मैया एकछिन यता आउनु।
कान्छी, मान्छे आयो भने मलाई बोला है, म गएर आउँछु।
हुन्छ दिदी।
भन न।
हेर न, म त लास्टै तनावमा छु। भिनाजुले दिदीलाई डिभोर्स मागेको मागै हुनुहुन्छ, दिदीले पनि डिभोर्स दिन्छु भनिरहेको छ। यस्तै हो भने भिनाजुले लक्ष्मीलाई भित्राउनुहुन्छ होला।
अनि सम्झाउनु त दिदीलाई, यति सजिलै किन डिभोर्स दिनु पर्यो? बिचरा राधा भाउजूको के नै गल्ती छ र?
गल्ती त छैन नि, म कति सम्झाउँछु, मेरो अगाडि हुन्छ भने जस्तो गर्छ, फेरि भिनाजु अगाडि पर्ने बित्तिकै डिभोर्स दिन्छु भन्छ।
त्यो श्यामदाले प्रेसर दिएर होला नि।
खै के हो के हो, भिनाजुको सन्तान भएर भिनाजु खुसी हुन्छन् भने म त्यसमै खुसी हुन्छु भन्छ। सुन न, भरेतिर म दिदीलाई तिमीहरूकोमा पठाइदिन्छु, आमालाई पनि भनेर सम्झाइदेऊ न है।
मैया होइन त घाँस काट्न आखी कि डिलमा बसेर यससँग गफ गर्न हँ? फुर्क गर हिँड।
अनि घाँसको भारी नै पुगेको छैन आमा।
अनि यसरी चोचो जोडेर बसेपछि घाँसको भारी कहाँबाट पुग्छ त? फुर्क गर हिँड। बाबु, तिमी पनि यसरी मेरो छोरीको पछि लागेर नहिँड।
घरमा दिदी एक्लै होली, यसो गएर दिदीलाई काम सघाउ। दिदीलाई कति पिर परेको छ, यसो दिदीको छेउमा मात्रै बस्दा पनि कति सहारा हुन्छ। मेरो छोरीको मात्रै पछि लागेर नहिँड।
ओ श्याम, अस्ति लक्ष्मीको अगाडि त निकै हिरो बन्दै थिइस्, कहिले भित्राउँछस्?
तँलाई किन चाहियो त? जहिलेसुकै भित्र्याउँ, भोज खान पाउँछु भनेर होला। तँलाई त बोलाउँदिनँ।
आउँदिनँ त्यस्ता मलाई अरे बासी बिहाको भोज खान।
अनि किन सोधिरहेको?
अब तैँले लक्ष्मीसँग नै बिहा गर्नु भएपछि तेरी स्वास्नी राधा मलाई दे, म बिहा गर्छु।
के रे, के भनिस्? बोल्दाखेरि अलि मुख सम्हालेर बोल्ने गर ठाडो काने, नत्र दुःख पाउलास्।
अब तैँले लक्ष्मीसँग बिहा गर्नु नै भएपछि राधासँग एक दिन न एक दिन त तैँले सम्बन्ध विच्छेद गर्नै पर्छ। उसलाई पनि त कोही न कोही सहारा त चाहिन्छ नि, होइन?
हेर ठाडो काने, मैले तँलाई राम्रो मुखले भन्दैछु, त यहाँबाट खुर्कन गइहाल। मेरो यसै पनि दिमाग ठिक ठाउँमा छैन। अहिले आवेगमा आउनु पर्यो भने तेरो ज्यानले गोता पाउला।
होइन के नाप्छस् तैँले? मैले चाहेको भए तेरी स्वास्नीलाई उहिले उडाएर लान सक्थेँ। म त तँसँग राम्रो मुखले भन्दैछु, बरु भन् जारी कति लिन्छस्? तँ नामर्द भएर पो तेरो सन्तान नभएको हो कि? दे मलाई राधा। तँ नामर्द रहेछस् भने म राधालाई मेरो छोराको आमा बनाउँछु।
मैले भने नि, बोल्दा अलि मुख सम्हालेर बोल्ने गर। ओ ठाडो काने, तेरो कान खोलेर सुन, यो तँलाई प्रसाद मात्रै भयो।
दाइ के खोज्नु भयो?
यतापट्टिको दाँत किराले खाइरहेको थियौ कि निकाल्दै कहाँ जरो जरो खोज खोज, धुरी घटाउनु पर्छ।
ए रगत नै आएछ है दाइ।
अन्त खोज खोज खोज।
ला दाइ दाँत भेटाउनु भयो क्या हो?
चक्रे भाइ, ए चक्रे भाइ, खै एक जग ल्याऊ आज त।
ए आउनुभयो?
आए
अनि के हो आजकल त रक्सी टन्नै जान्छ त, टेन्सन लाग्यो क्या?
त्यस्तै त्यस्तै भनौँ न भाइ।
हो दाइ हो, पिर घोलाउने औषधि यही हो। म त अघिदेखि खाने हानेछु। ल
ल ल।
अब तैँले लक्ष्मीसँग नै बिहा गर्नु भएपछि तेरी स्वास्नी राधा मलाई दे। होइन के नाप्छस् तैँले? मैले चाहेको भए तेरी स्वास्नीलाई उहिले उडाएर लान सक्थेँ। म त तँसँग राम्रो मुखले भन्दैछु, बरु भन् जारी कति लिन्छ? अब तैँले लक्ष्मीसँग नै बिहा गर्नु भएपछि तेरी स्वास्नी राधा मलाई दे। अब तैँले लक्ष्मीसँग नै बिहा गर्नु भएपछि तेरी स्वास्नी राधा मलाई दे.
श्याम, श्याम, आज पनि रक्सी पिउनु भयो तपाईँले?
के को आज? म दिनकै रक्सी पिउँछु, दिनकै पिउँछु नि।
तिमीले धोका दिइहाल्यौ। तिमीले मलाई धोका दिनुको कारण के हो? मसँग के नपुग्थ्यो र तिमीले मलाई धोका दियो? के मायाको कमी भयो तिमीलाई भन त?
मैले तपाईँलाई धोका दिएको छैन के? किन यसरी खुट्टै टेक्न नसक्ने भएर रक्सी पिउनु भएको?
पिउँछु त, तिमीले मलाई माया गरेनौ भने सधैँ पिउँछु। लच्छु, मलाई घरसम्म पुर्याइदेऊ। त्यो राजाले कागजपत्र तयार गरेर लिएर आउनुहोस्, म तपाईँलाई डिभोर्स दिन्छु भन्दै थिएँ। मलाई घरसम्म पुर्याइदेऊ त।
म कहाँ तपाईँको घरसम्म जानु? यसै त मान्छेहरूले दुनियाँ थरी कुरा गर्छन्। बरु मेरो घर हिँड्नु, एकछिनमा रक्सीले छोड्छ अनि तपाईँको घर जानु होला।
भइहाल्छ नि, तिमी पनि श्रीमती नै हो क्यारे? तिमी कहाँ गएर बस्नुले मलाई कसले छेक्न रोक्न सक्छ? कहिले उता कहिले यता।
धेरै नबोल्नु, हिँड्नु।
बिस्तारै, मलाई लागेको छैन लच्छु। म एकदम ठिक छु, म एकदम ठिकको मात्रै खान्छु।
एकदम ठिक हुनुहुन्छ, बस्नु। एकदम ठिक भएरै ल्याएको हो। चुप लगाएर यहाँ रेस्ट गरेर बस्नु। अलिकति रक्सीले छोड्छ अनि बल्ल घर जानु होला, नत्र मार्छ राधाले।
मार्छ राजाले। किन मार्छ? त्यसले त मलाई तपाईँ लक्ष्मीसँग बिहा गर्नुहोस्, म डिभोर्स दिन्छु भनेकी छे।
हो र?
अनि तिमी र म बिहे गरेर खुसी भयो भनेदेखि राधा पनि खुसी हुन्छ अरे।
त्यसो भए बिस्तारै डिभोर्सको प्रक्रिया अगाडि बढाउनु ल।
किन बिस्तारै? छिट्टै गर्ने हो लच्छु, छिट्टै गर्ने हो। अनि तिमी र म पनि बिहा गर्ने हो।
तपाईँ सुत्नु, एकछिन रेस्ट गर्नु।
ल, अनि कहाँ सुत्नु म? मलाई फिटिक्कै निन्द्रा लागेकै छैन लक्ष्मी। म त तिमीसित रातभरि कुरा गरेर रात छर्लङ्गै पार्न मन छ।
कुरा गर्ने हो कि तपाईँ फ्रेस भएको बेला कुरा गर्ने? अहिले सुत्नु न, मैले भनेको नमान्ने।
मान्ने बाबा मान्ने, तिमीले भनेको नमान्ने र कसले भनेको मान्ने?
ल सुत्नु, सबैले भनेको मान्ने, पहिला सुत्नु तपाईँ, चुप लागेर सुत्नु त।
माया लाग्छ?
लाग्छ के लाग्छ के, माया नलाग्ने भयो भए ल्याउने।
तिम्रो मायाले त म पागल हुन लागिसकेँ लच्छु।
खै अलिकति अलिकति ल,
आ छोड्देऊ मलाई, यत्तिकै ठिक छ। लच्छु लच्छु, मलाई नछोडाए।
छोड्दिनँ के छोड्दिनँ, रेस्ट गर्नु न, सुत्नु।
तिम्रो साथले मलाई बाँच्ने ऊर्जा बढेको छ। लच्छु, good night.
Good night.
Radha, तिमीले आजकल धेरै नै पिर लिन थालेकी छौ। पिरै पिरले गर्दा कमजोर भएर होला अस्ति घाँस काट्न जाँदा पनि लड्यो अरे भनेको सुनेकी थिएँ। जतिसुकै पिर परे पनि खाना चाहिँ छोड्नु हुँदैन है। समयमा खाएन भने त कमजोर होइन्छ नि।
म अस्ति कमजोर भएर ढलेको होइन काकी, घाँस लिएर आउँदै थिएँ, एक्कासी मेरो अगाडि अजीब खालको मान्छे उभियो। रुमालबाट चामल निकालेर हानेको थियो, केही पनि थाहा पाएन त्यसपछि त। पछि बिउजिँदा पो नवीनले घर लिएर आएछ।
अबै त्यस्तो अजीब खालको मान्छे पनि हुन्छन् र भने। फेरि चामल फुकेर हान्दाखेरि बेहोस हुनुभएछ। त्यसपछि फेरि त्यो मान्छेलाई देख्नुभयो?
देखेको थिएँ। म घर आइसकेपछि नवीन र म गफ गरेर बसेका थियौँ पिँढीमा। एक्कासी घरको माथि देखेको देखेर नवीनलाई देखाउँदा देखाउँदै त्यो मान्छे हरायो।
राधा, कतै तिमीलाई भ्रम पो भयो कि? तिम्रो मनमा धेरै पिर छ, त्यही भएर यस्तो बेलामा कहिलेकाहीँ आफ्नो कल्पनाभन्दा बाहिरको भ्रम पनि आउन सक्छ।
आमाले भनेको कुरा सही हुनसक्छ भाउजू। तपाईँले भनेको जस्तो मान्छे गाउँमा कसैले देखाएको छैन।
खोइ होइन भनौँ भने आफ्नै आँखाले देखेको हो भनौँ भने कसैले विश्वास गर्दैन। काकी, मैले त उहाँलाई सम्बन्ध विच्छेद गराइदिने भएँ।
तिमीले श्यामसँग सम्बन्ध विच्छेद गर्नु भनेको लक्ष्मीको लागि ढोका खोलिदिनु हो।
खोलिदिनै खोजेको हो। उहाँलाई सबैभन्दा ठुलो पीडा नै सन्तान नहुनुमा छ। यदि मैले सम्बन्ध विच्छेद गरिदिएँ भने उहाँले लक्ष्मीसँग बिहे गर्नुहुन्छ। लक्ष्मीसँग बिहे गरेपछि सन्तान हुन्छ। त्यसैले उहाँ खुसी हुनुहुन्छ भने गरिदिन्छु काकी।
अँ, तिनीहरूको खुसीको लागि तपाईँ चाहिँ सधैँ पीडामा बस्ने हो। जे जस्तो परे पनि तपाईँको साथमा हामी छौँ। यो डिभोर्स सिभोर्सको कुरा चाहिँ केही नसोच्नु है भाउजू।
सम्बन्ध नै विच्छेद गर्नुपर्ने गरी तिमीले के अपराध गरेकी छौ र? बाटो बिराकी छैनौ, आफ्नो घर गरेर खाएकै छौ, अनि किन डराउनु पर्यो? त्यो लक्ष्मीसँग अस्ति धारामा भेट भएको थियो, मैले त मारी भनेर पठाइदिएँ।
भनेर लाग्ने भए पो भन्नु हो काकी। एउटा छोरी मान्छे भएर छोरी मान्छेकै भावना बुझ्दिनँ, त्यस्तासँग गफ गरेर के समय बर्बाद गर्नु।
हो भने यो संसारमा कोही केटा नपाएर हाम्रै श्यामदाईको पछि लाएर मरिछे। साँच्ची भाउजू, श्यामदाई कता हुनुहुन्छ अहिले?
खोइ नानी, घरमा छैनन् क्या, आजभोलि कहाँ जान्छन् कसो गर्छन् केही चाल पाउँदिनँ म।
ए उठ्नुभयो तपाईँ? कस्तो छ तपाईँलाई अहिले?
अलिकति टाउको दुखिरहेछ।
ल यो तातो खाना खानु अनि ठिक हुन्छ।
लक्ष्मी, तिमीले मलाई यहाँ किन लिएर आएको?
तपाईँ रक्सी पिएर होसमै हुनुहुन्थेन अनि खुट्टा पनि टेक्न सक्नुभएको थिएन। हुन त तपाईँले आफ्नै घर लैदिए भनेर भन्नुभएको थियो, तर मलाई तपाईँको घरसम्म लाने आँटै आएन, त्यही भएर यहीँ ल्याएर आराम गराएको। मैले केही गल्ती त गरिनँ नि।
नाइ, त्यस्तो होइन। तिमीले त एउटा रक्सी खाएर मातेको जड्यालाई सम्हालेर घरमा ल्याएर हेरचाह गरेकी मात्रै हो। यस्तो कुरालाई नराम्रो भन्न कहाँ मिल्छ र? यदि तिमीले मलाई सम्हालेर यहाँ नल्याएकी भए म कतै बाटोमा लडेर पो मर्थेँ कि।
चुप लाग्नु है, के बोल्नुभएको यस्तो? म रहेसम्म तपाईँलाई केही पनि हुन दिन्न। तर एउटा कुरा सुन्नु न, अबदेखिबाट यस्तो होसै गुम्ने गरी कहिले पनि रक्सी नपिउनु ल।
पिउँदिन थिएँ होला, तर कुनै कुनै पीडाहरू सहनलाई निकै गाह्रो हुँदो रहेछ लक्ष्मी। मैले रक्सी पिउनुभन्दा अगाडि राकेशलाई भेटेको थिएँ।
अब तैँले लक्ष्मीसँग नै बिहा गर्नु भएपछि तेरी स्वास्नी राधा मलाई दे, म बिहा गर्छु।
के रे, के भनिस्? बोल्दाखेरि अलि मुख सम्हालेर बोल्ने गर, ठाडो काने।
म त तँसँग राम्रो मुखले भन्दैछु, बरु भन् जारी कति लिन्छस्?
त्यसपछि सिधै भट्टीमा गएँ अनि पिउँदै जाँदा कति पिएँ कति पिएँ केही थाहा नै भएन।
हुन त नराम्रो नमान्नु, तर राकेशले राखेको प्रस्ताव पनि राम्रै त हो नि। यसै पनि राधासँग डिभोर्स भएपछि तपाईँहरूको सम्बन्ध सकिने नै हो। त्यसपछि जोसुकैले लैजाओस्, किन मतलब राख्नु पर्यो? त्यही माथि राकेशले जार तिरेरै स्वीकार्छु भनेको रहेछ त, हामीलाई झन् फाइदा हुन्थ्यो त। के भयो, के भयो क्या तपाईँलाई एक्कासी फेरि?
दिदी कति पिर लिएर बस्छस्, अलिकति भयो नि खाना खा।
खान मन छैन। तेरो बिना चाहिँ कहाँ गयो होला नै? यति बेला भइसक्यो, आउँदा पनि आउँदैन। न कतै रक्सी खाएर पो लडे कि।
खोइ दिदी एकचोटि फोन गर्न, खाना पर्खेर बसेको छु भनेर।
रात परेपछि त आफै जानेर आएको भए पनि हुने नि। फोन गरेर के डिस्टर्ब गर्नु, गर्दिनँ म।
कता हुनुहुन्छ भनेर थाहा हुन्छ नि, गर्न एकचोटि।
हेलो हेलो हेलो, कस्तो हो र? फोन गरेपछि कि त बोल्नु कि त फोन काट्नु नि।
श्याम तिम्रोमा हुनुहुन्छ?
यो त सोध्नु पर्ने कुरै होइन नि। मैले फोन उठाएपछि यत्तिकै बुझ्न सकिँदैन।
एकचोटि उहाँलाई फोन दिउ न, कुरा गर्नु छ।
के कुरा हो, बिहानै भेटेर गरे हुन्छ। श्याम निदाइसक्नुभयो। आफ्नो लोग्ने पिग्ले पिग्ले रक्सी खाएर बाटोमा लडेको थाहा छैन? खुब लोग्ने चाहिने रात परेपछि। खुब स्वास्नी भक्त बनेको थियो, अब बोलोस् न आगो।
दिदी भिनाजु लक्ष्मी कहाँ गरेछ भयो?
हुँदा हुँदा अब त लक्ष्मीकोमा गएर रात पनि काट्न थालेछ।
आमा, ए आमा,
को हो? श्याम हो?
हो आमा हो, ढोका गर्नु न।
यति राति किन आइस् त?
त्यत्तिकै आएको आमा, उता सुत्न मन लागेन, यतै बुवाको खाटमा सुत्छु भनेर आएको म त।
ल आइज त आइज, म बुवाको खाट मिलाइदिन्छु। आइज।
के हो राधा, मान्छेलाई जहिले रित्तो गाग्रो देखाइदिने? हुन त रित्तो गाग्रोले मान्छेलाई सायद बिग्रिन्छ भन्छन्, तर मेरो त सायद परिराखेकी छ।
तँलाई मैले अस्ति नै राम्रोसँग सम्झाइसकेको छु, आज पनि त्यही घटिया हरकत देखाएछ भने नि मैले जानेछु।
हरकत त अब देखाउँछु, तैँले कहाँ मेरो हरकत देखाएछस् त साला। होइन, राम्रोसँग कुरा गर्न खोज्छु, तर्केको छ तर्केको छ। अस्ति तेरो पहिलाई पनि राधा मलाई दे भनेर माग्दाखेरि बङ्गारा झर्ने गरी हान्यो।
अनि तिमीहरू बुढाबुढी नि उस्तै उस्तै रहेछौ त, अनि भुत्रो आएन डिभोर्स गर्न खोजे। त्यही पनि तिमीहरूको डिभोर्स हुँदाखेरि म चाहिँ खुसी छु है। अब श्यामेले तँलाई छोडेपछि त त मेरै त हो नि।
त मुर्तार, मुखमा जे आयो त्यही बोल्छस्। तँमा मानवता भनेको अलिकति पनि छैन।
अहिलेसम्म त मैले मानव त देखाइरहेको थिएँ। साला अस्ति तेरो पोइलाई पनि जारी नै तिर्छु भन्दाखेरि मेरो बङ्गारा सँगरा झर्ने गरी हाने।
ठिक्क परेछ। तँलाई त अझ कम भयो, बङ्गारा सङ्गारा सबै झार्ने गरी फुच्नु पर्ने।
के के भनेको के? अस्तिभरि चाहिँ अस्ति नै भयो तेरो त।
ल आमा त पँधेर गएर पानी पनि लिएर आइसक्नु भएछ, म त भर्खर पो उठेको छु त। आज बिहान बिहानै भरि गाग्री देखियो, साइड पर्ने भयो।
साइज चाहिँ होइन, कुसाइज चाहिँ पर्ने भयो तँलाई।
किन र आमा?
किन नि तेरी स्वास्नी त्यो राकेशसँग पल्केकी रहेछ। बिहान बिहान पानी लिन जाने न्युले राकेशलाई भेट्दी रहेछ। म पानी लिएर आउँदाखेरि त दुईजना बाटोमा लट्ठारिराखेका थिए।
के रे?
हो क्या, तैँले लक्ष्मीलाई बिहे गर्ने हो भनेर ऊ नि राकेशसँग पल्केकी होला। ठिकै भयो, जे भयो राम्रै भयो। ए श्यामे,
तँलाई जहिले पनि पँधेर गएर त्यो थर्कालले किन भेट्छस्? किन भेट्छस्? किन भेट्छस्? किन भेट्छस्? त्यो के भेट्छस्? किन भेट्छस्? तँलाई त मारिदिन्छु म अब। मारिदिन्छु। तँलाई मारिदिन्छु तँलाई त। भिनाजु,
बाहिर बाहिर केटीसँग लागेर घरकी श्रीमती माथि हिंसा गर्छस्। आइन्दा श्रीमतीलाई हात उठाएको थाहा पाएँ भने घरेलु हिंसा विरुद्ध तँलाई मुद्दा हालिदिन्छु।
साईनो।